भनिन्छ नि, आफ्नो गल्तीबाट चाहिँ सिक भनेर। तर what if I tell you this is wrong? गल्तीबाट के सिक्ने? यसरी हुँदैन रहेछ भनेर या यो नि हुन्न, त्यो नि हुन्न भनेर गल्तीबाट सिक्दै त्यसमै अल्झिराख्दाखेरि के चाहिँ हुन्छ भनेर त स्टिल थाहा भएन नि। सो गल्तीबाट चाहिँ होइन, बरु आफूले गरेको के चाहिँ सक्सेस भएको छ र के चाहिँ काम गरेर राम्रो भएको छ, त्यहाँबाट चाहिँ सिक्ने हो र त्यसलाई रिपिट गर्ने र अपग्रेड गर्दै अगाडि बढ्ने हो। यो मैले भनेको होइन, तर यो किताबले भन्छ, जसको नाम हो रिवर्क। तपाईँ कुनै बिजनेस गरिराख्नु भएको छ या गर्ने सोचमा हुनुहुन्छ भने यो किताब चाहिँ एकचोटि पढ्नै पर्ने किताब हो। र आजको भिडियोमा टप 3 लेसन्स जुन मलाई राम्रो लागेको छ यो किताबको बारेमा, त्यो सेयर गर्छु। फुल बुक समरीको लागि भने तपाईँले हाम्रो युट्युब च्यानलमा चाहिँ रिवर्कको बुक समरी भनेर त्यो भिडियो हेर्दा पनि हुन्छ। लेसन नम्बर 1, तपाईँलाई कम्पनी स्टार्ट गर्न टन्न मान्छे चाहिन्छ, एउटा मजाको ठाउँ चाहिन्छ, अनि मात्र एउटा ठुलो कम्पनी बनाउन सक्छु जस्तो लाग्छ भने त्यो गलत हो। अहिलेको टाइममा त्यो उल्टो हुन सक्छ। जति ठुलो कम्पनी त्यति गाह्रो नयाँ चिज गर्न या डिसिजनलाई एक्जिक्युट गर्नलाई। जबकि अहिलेको टाइममा हामी आफ्नो लिभिङ रुम या बेडरुमबाट पनि एउटा सानो अफिस सञ्चालन गर्न सक्छौँ। ठुलो होइन, सानो तर राइट हायर भएको टिमबाट ठुलो कम्पनी भन्दा पनि बढी रेभिन्यू कमाएर प्रफिटेबल हुन सकिन्छ आजकल। एउटा effective planning and strong execution with remote काम गर्ने मेम्बर्सबाट पनि यो सम्भव छ। ठुलो बिल्डिङमा अफिस अनि टन्न मान्छे हायर गरेर अगाडि बढ्दाखेरि कम्पनीको महिनाको खर्च नै एकदमै धेरै भएर प्रफिटेबल हुन चाहिँ गाह्रो पर्न सक्छ। लेसन नम्बर 2, स्टार्टिङमा नै डिपार्टमेन्टमाथि डिपार्टमेन्ट थपेर सबै काम हामी आफै गर्छौँ भनेर अगाडि बढियो भने मेन कोर काम होइन, अरू अरू कुन काम जुनमा चाहिँ आफ्नो एक्सपर्टिज हुँदैन, त्यसमा अल्झिराख्दाखेरि प्रोग्रेस पनि स्लो हुन्छ अनि रिसोर्सेस पनि बर्न हुन्छ। जे काम आफ्नो कोर काम हो, त्यो चाहिँ आफूले फोकस वेमा गर्ने र डिपार्टमेन्टमाथि डिपार्टमेन्ट नथपेर बाँकीको अरू कामहरू चाहिँ आउटसोर्स गर्यो भने कम्पनी बिल्ड गर्न इनिसियली सजिलो हुन्छ। पछि ठुलो हुँदै गएपछि if required त्यो डिपार्टमेन्टहरू पछि थप्न पनि मिलि नै हाल्यो। So focus on efficiency, not on expansion initially. Lesson number 3, कुनै एउटा हाइपोथेटिकल प्रब्लमको सल्भ गर्नलाई बिजनेस बनाउने होइन, बरु तपाईँ आफूले के प्रब्लम चाहिँ फेस गरिराख्नु भएको छ जुन तपाईँको लागि रेलिभेन्ट छ र तपाईँ जस्तै धेरैको लागि आजको दिनमा रेलिभेन्ट छ, त्यस्तो प्रब्लमको सोल्युसनमा आधारित बिजनेस बनाउनु भयो भने र आफ्नै प्रब्लम सल्भ गर्न बनाइएकोले तपाईँमा मोटिभेसन नि भइरहेको छ र बिजनेसलाई सानोतिनो समस्या आयो भनेमा तपाईँले बन्द गरेर अर्कोतिर सोच्नु पनि हुन्न, जसले गर्दा बिजनेस चाहिँ लामो टाइमसम्म चल्न सक्ने पोसिबिलिटी हुन्छ। यस्तै अनेकौँ लेसन्सहरू छ यो किताबमा जुन तपाईँलाई पढ्नलाई म हाइली रिकमेन्ड गर्छु।